नमस्कार, स्थानीय चर्चाको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका गीता गौतम। दर्शकवृन्द, देश चुनावमय भएको छ, जताततै चुनावी माहौलले छाएको छ। यसै सन्दर्भमा हाम्रा उम्मेदवारहरू पनि भोट माग्नका लागि घर घर, दैलो दैलो, टोल टोलमा पुगिरहनु भएको छ। स्थानीय तहमा कहाँ कहाँ को को उठिरहनु भएको छ र कसले उम्मेदवारी दिइरहनु भएको छ, कसको उम्मेदवारी घोषणा भइसकेको छ भन्ने कुरा हामीले यसअघि पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। हाम्रो यही प्रयासलाई निरन्तरता दिँदै आज पनि हामी कगेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 सम्म आइपुगेका छौँ। यस कगेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6का पहिला पनि अध्यक्ष पदमा विजयी भएर 5 वर्ष आफ्नो कार्यकाल चलाइसक्नु भएको निवर्तमान अध्यक्ष तथा यस वर्ष पनि अध्यक्षको पदमा उम्मेदवारी दर्ता गराउनुभएका प्रकाश फुयालज्यूसँगको अन्तरङ्ग कुराकानीलाई हामी आज यहाँहरू समक्ष पेश गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ यहाँलाई स्थानीय चर्चामा।
धन्यवाद।
चुनाव कतिको लागिरहेको छ?
चुनाव यो विगत 5 वर्षको आफ्नो अनुभव, अब गर्नुपर्ने क्रियाकलापलाई सार्थकता दिनलाई फेरि पनि यो वडामा मेरो आवश्यकता छ भन्ने कुरा जनताले, मैले आफैले पनि महसुस गरेर अहिले चुनावी यो सङ्ग्राममा हिँडिरहेको छु। यो लाग्न त अब युद्ध जस्तै छ,
प्रतिस्पर्धा टफ छ।
एकदम प्रतिस्पर्धा टफ नै छ। अहिले हामी तिनवटा प्रतिस्पर्धामा छौँ, नेकपा समाजवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले। यो तिनवटै पार्टीहरू यहाँ चाहिँ स्थापितै पार्टी हुन्, प्रतिस्पर्धी नै छ अहिलेसम्म।
पहिला पनि वडा अध्यक्षमा उठ्नुभयो, वडा अध्यक्षमा जित्नुभयो र 5 वर्षसम्म वडा अध्यक्ष नै चलाउनु भयो। फेरि पनि वडा अध्यक्षमै जान्छु भन्ने सोच किन आयो? किन मेयरमा जान्छु भन्ने सोच आएन?
होइन, पार्टीमा अब हामीभन्दा धेरै सिनियर साथीहरू पनि हुनुहुन्छ। यसरी सिनियर हुँदाहुँदै पार्टीले दिएको अब निर्देशन अनुशासनलाई हामीले पालना गर्नुपर्ने हुन्छ। फेरि पनि धेरै आवश्यकता छ पार्टीमा पछि भन्ने पनि कुरा आयो। यो पार्टीले सिलेक्सन गर्ने कुरा हो। हामी बहुदलीय व्यवस्थामा राजनीतिक प्राणी भएको कारणले, राजनीतिक दलसँग सम्बन्ध भएको कारणले राजनीतिक दलको निर्देशन र नियन्त्रणलाई हामीले मान्नै पर्ने हुन्छ। यो एउटा राजनीतिको कर्तव्य पनि थियो। त्यसै कारणले पार्टीले मलाई यति बेला तिमी अब वडा अध्यक्षमै जाऊ र वडामा बाँकी रहेको सबै तिमी काम तिमीले फर्सोट गर्नुपर्छ, विकास निर्माणका जनताका कुराहरू सबै त्यहाँ आवश्यकता पनि छ भनेर खटायो। त्यसकारण म यहाँ चुनावी मैदानमा आएँ।
यो 5 वर्षको कार्यकालमा तपाईँले गर्नुभएका महत्त्वपूर्ण कामहरूको सामान्य अलि छोटो सूचीमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
यो 5 वर्ष कार्यकालमा यो वडामा के के महत्त्वपूर्ण, बढी महत्त्व अत्यावश्यक के के थियो भनेर छान्दा सडकको आवश्यकता बढी जनताले भन्नुभएको थियो। त्यसकारण विशेष गरी यस वडालाई चाहिँ हरेक सडक सञ्जालमै हामीले बनायौँ र जतातिरबाट जुन क्षेत्रबाट चारैतर्फबाट चारै दिशाबाट पनि यो क्षेत्रमा सडकको चाहिँ सञ्जाललाई चाहिँ हामीले एकीकृत गऱ्यौँ। विशेष अब ठुला ठुला सडकहरू यो गाउँमा, यो टोलमा अथवा यो वडामा कहीँ पनि छैनन्, साना साना गल्लीका बाटा छन्, त्यो पनि थोरै छन्। अधिकांश 90% बढी हामी 90% बढी चाहिँ हामीले सडकै बनायौँ। त्यसपछि सानातिना खानेपानीका कुवा, बोरिङ मर्मतहरूलाई पनि हामीले निर्माण गर्दै गयौँ। र अर्को स्वास्थ्यका कार्यक्रमलाई हाम्रो यस वडामा ठुलो नगर अस्पताल थियो, पहिला प्राइमरी हेल्थ पोस्ट थियो, अहिले त्यसलाई नगर अस्पताल बनायौँ। हामीले कोभिडको बेलामा साँच्ची भन्दाखेरि नेपाल राज्यभरि एउटा मोडेलको रूपमा हामीले यो कोभिडका बिरामीहरूलाई उपचार गऱ्यौँ। अहिले पनि हामी PCR test गर्छौँ, हामीले कोभिडको इन्जेक्सन सुई हाल्छौँ। त्यति बेला आएकाहरूलाई चाहिँ यहीँ राखेर विदेशबाट आउनेलाई पनि खानापिना राखेर बिरामी जाँचेर दक्ष चिकित्सकसहित हाम्रा स्वास्थ्यकर्मीहरूसहित र हामी जनप्रतिनिधिहरू र अरू भद्रगोल आदमीको सहयोगमा हाम्रो नगर प्रमुखको अगुवाईमा स्वास्थ्यलाई एउटा चाहिँ मान्छेको जीवनको ठुलो सम्पत्ति हो भन्ने कुरालाई राखेर नै हामीले ध्यान दियौँ। र स्कुल विद्यालयहरूमा पनि कतिपय ठाउँमा यहाँ भौतिक पूर्वाधारहरूलाई ठुलो महत्त्व दिएर भवनका कुराहरू, विज्ञानका संसाधन कुराहरू, ल्याबोरेटरीका कुराहरू, विद्यार्थीलाई पाउने, अरू गरिब विद्यार्थीले पाउने सहुलियतका कुराहरूमा बढी महत्त्व दिएर शिक्षालाई र स्वास्थ्यलाई अझ बढी महत्त्व दियौँ। पूर्वाधारका कामहरूलाई त्योभन्दा बढी महत्त्व दियौँ। अब हामीसित बाँकी रहेका तिनलाई नै मेन्टेनेन्स गर्ने कामहरू, अलिअलि वडामा मेकअप गर्ने कामहरू बाहेक एउटा महत्त्वपूर्ण काम चाहिँ खानेपानी, स्वच्छ खानेपानीको छ। त्यसको लागि र मेरो आवश्यकता छ भनेर म यहाँ उपस्थित भएको।
5 वर्षसम्ममा सडक विस्तार भए, स्वास्थ्यमा पनि सकेको सेवा टेवा पुर्याउँदै आउनुभयो। अब मुख्य कुरा के बाँकी छ र अब आउने कार्यकालमा म यो चाहिँ गर्छु भन्ने तपाईँको मुख्य योजना अथवा एजेन्डाहरू के छन्?
मुख्य एजेन्डा नै अब मैले यो गाउँमा एउटा स्वच्छ खानेपानी खुवाउने एउटा मुख्य योजना छ। यसको अभाव छ। यहाँ खानेपानी कुनै पनि पहिलादेखि नै यसको आयोजनाहरू समितिहरू कुनै नभएको र पब्लिकले प्राकृतिक स्रोतका खानेपानीका कुवा परम्परागत धारोहरूलाई नै प्रयोग गरेर चलाइरहेको, नपुगेको ठाउँमा चाहिँ जवडाको लागि यसो घरेलु सानोतिनो चाहिँ बोरिङ गरेर चलाइरहेको अवस्था, अब त्यो पनि सुक्न लागेको अवस्था भएको कारणले हामीले स्वच्छ खानेपानीको लागि आयोजना चलाउनुपर्छ। चाहे त्यो हाम्रो शिरबाट गएको मेलम्ची खानेपानी आयोजनाको पानी होस्, चाहे नेपाल सरकारले अथवा कुनै खानेपानी संस्थानले अथवा कसैले यहीँ प्रशोधन गरेर गएको पानी हो, अत्यावश्यकै त्यही छ। त्यसपछि अरू कुराहरू त अहिले हामीले बनाएका बाँकी भएका सडकहरूलाई फेरि मर्मत गर्ने, निर्माण गर्ने, सरसफाइ गर्ने, अरू यसलाई चाहिँ डिजाइन दिने, मेकअप गर्ने र स्वास्थ्यलाई अझ बढी महत्त्वपूर्ण साथ हेरेर सकेसम्म गरिबले आर्थिक यस्तो अवस्था न्यून भएको व्यक्तिले स्वास्थ्य उपचार पाउनुपर्छ, शिक्षा पाउनुपर्छ र मानवीय कल्याणको काम पाउनुपर्छ। अरू मानवीय संसाधनका कामहरू पनि थुप्रै गर्नु बाँकी छन्। तिनलाई हामीले क्रमबद्ध रूपमा राखेका छौँ। हामीसित एउटा भिजन छ, 5 वर्षमा ती सबै कामहरू सक्ने हामीसित टार्गेट पनि छ। अहिलेदेखि नै हामीले सुरु गरिसकेका छौँ। त्यसैले आफूले सुरु गरेको कामलाई मूर्त रूप दिनुपर्छ भनेर लागेर नै म उपस्थित भएको यहाँ।
तपाईँले खानेपानीको कुरा गर्नुभयो। खानेपानीको कुरामा चाहिँ मैले आम गुनासो के सुनेको छु भने मेलम्चीको पानी यही बाटो हुँदै काठमाडौँमा वितरण गर्न लैरहँदाखेरि यहाँका हाम्रा जुन नेतृत्व तहमा बस्नुहुने हाम्रा नेतृत्व तहका व्यक्तित्वहरूले चाहिँ नि मूल पानीको लागि चाहिँ एउटा पोइन्ट छुट्याएनन् भन्ने जुन गुनासो छ त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यस्तो थियो, यो मेलम्ची खानेपानी आयोजनाको पानी यो काठमाडौँकै उत्तरी बेल्टमा रहेको सुन्दरजल जुन यसको मुख थियो त्यहाँबाट पानी डिस्ट्रिब्युसन हुने। यो पानी चाहिँ भक्तपुर जिल्लामा पनि हाम्रो वडाको चाहिँ शिरबाटै लगेको छ, मध्य भागबाटै लगेको छ, पाइप हालेर यो बोडे टिगनी हुँदै भक्तपुर कटुन्जेसम्म। अनि हामीले किन नपाउने भन्ने कुरा चाहिँ म आइसकेपछि म यो क्षेत्रमा काम गर्न थालिसकेपछि मैले मेलम्ची खानेपानी कार्यान्वयन इकाइ भन्ने अड्डा छ, आयोजना भन्ने अड्डा छ, म त्यसमा गएर सोधपुछ गर्दा यसलाई तपाईँहरूको अहिले भाग पर्दैन, यो अहिले यो चाहिँ एसियन डेभलपमेन्ट प्रोजेक्टकोले चाहिँ ब्याङ्कले चाहिँ यसलाई पैसा फाइनेन्स गरेको हो, उसले चाहिँ यो उपत्यका बाहिरको चाहिँ ठाउँमा भक्तपुरको कटुन्जे, बोडे, टिगनीलाई मात्र राखेको छ, यो छैन भने त्यसपछि हामीले ठुलो पहलमा हामीले यसलाई डिपिआर गऱ्यौँ, यो चाहिँ विस्तृत चाहिँ यो इस्टिमेट गऱ्यौँ, गरेर पेस गरेका छौँ। हामीले पनि खानेपानी पाउनुपर्छ भनेर सम्बन्धित निकायमा हामीले पहल गरिरहेका छौँ। अब अहिलेको मौजुदा स्रोतले खानेपानी काठमाडौँलाई नै पुग्दैन, सहरलाई पुग्दैन र अर्को आइसकेपछि तपाईँहरूलाई वितरण गर्ने भनेर यसको डिपिआर गरेको छ। अब अहिले पनि हामीले घचघचाइरहेका छौँ, डिपिआर अनुसारको काम गर टेन्डर गरिसकेका छ, यसको इस्टिमेट अनुसारको ठेकेदार पठाएर यसको ट्याङ्कीको व्यवस्था, पाइपलाइनको व्यवस्था गर, त्यसपछि 1-2 वर्ष 2-3 वर्ष लाग्छ। र हामीले महत्त्व चाहिँ सबभन्दा बडा त्यही खानेपानी, सुनेर जलको खानेपानी अथवा चाहिँ मेलम्चीको खानेपानी यो गाउँमा पनि खानु पाउनुपर्छ भनेर लागिरहेका छौँ, लागिरहन्छौँ।
अब विकासको कुरातिर जाउँ। विकास 5 वर्षको जुन कार्यकालमा तपाईँले जुन विकास गर्नुभयो त्यसमा त्यो बाहेक लिएर युवाहरूको लागि युवा स्वरोजगार सम्बन्धी कार्यक्रमहरू कतिको सञ्चालन गर्नुभयो र पछि अब आगामी दिनमा युवाहरूको लागि कस्तो कस्तो योजनाहरू बनाउनु भएको छ?
यस्तो छ, यो हरेक ठाउँमा, हरेक समाजमा, हरेक देशमा पनि अथवा चाहिँ पब्लिकले आफ्नो इनिसिएसन पनि हुने रहेछ। पब्लिकले कति इनिसिएसन दिन्छ, के को आवश्यकताको महसुस गर्छ र के खोजी गर्छ भन्ने कुरा पनि अनुसन्धान गरेर त्यो ठाउँमा त्यही किसिमको चाहिँ विकास आयोजना योजनाहरू अरू के कार्यक्रमहरू सञ्चालन गर्नु पनि रहेछ। हामीहरू 5 वर्षको पिरियडमा महिला, बालबालिका, युवा सम्बन्धी जुन ओरिएन्टेड कार्यक्रमहरूलाई पैसा बजेट आउँथ्यो, बजेट नआए पनि हामीले खोजेर भए पनि महिलाको लागि, बालबालिकाको लागि र वृद्धहरूको लागि विभिन्न किसिमका हामीले सिपमूलक तालिम, अरू व्यक्तिगत प्रतिभाशालीको प्रतिभा प्रदर्शन हुनेहरू तालिम, अनि वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ देश घुमाउने तालिम, घुमाउने अवस्था व्यवस्था र युवाहरूको लागि माग गर्ने युवाहरूले जो युवाहरू खेलकुदमा आकर्षित छन् उनीहरूले मागे अनुसार कसैले टेबल टेनिसको बोर्ड माग गरे, कसैले कुनै बेला हामीले फुटबल आयोजना गऱ्यौँ, अब कुनै बेला फुटबल किनेर दियौँ, कुनै बेला ड्रेसका कुराहरू थियौँ र खास गरी युवाहरू अलिक बढी चाहिँ हामीलाई यो यस्तो किसिमको प्रोग्राम ल्याऊ, यस्तो किसिमको प्रोजेक्ट ल्याऊ र यस्तो किसिमको खेलकुदका कार्यक्रम ल्याऊ भनेर चाहिँ यहाँ माग्न आएको अवस्था देखिएन पनि। अलिकति यो काठमाडौँको चाहिँ मध्य सहरको भाग भयो होला, खास युवा चाहिँ यहाँ चाहिँ त्यति रोजगारीको लागि भनेर चाहिँ यो चाहिँ रोजगारमूलक कार्यक्रम तालिम सिक्ने अवस्था पनि रहेन र अरू महिला ओरिएन्टेड कार्यक्रमहरू चाहिँ हामीले थुप्रै गऱ्यौँ, थुप्रै तालिम गऱ्यौँ। जुत्ताका सिलाउने, जुत्ता बनाउने, अरू अरू किसिमका चाहिँ माला बनाउने, केक बनाउने, जस्तै हामीले व्यक्तित्व विकासको लागि उद्घोषण तालिमहरू थुप्रै ठाउँमा हामीले 5 दियौँ। कुसन बनाउने, धेरै यस्ता सिपमूलक कार्यक्रमदेखि लिएर व्यक्तित्व विकासका कार्यक्रम पनि महिलाहरूको बिचमा चलायौँ। म लैङ्गिक हिंसाका कार्यक्रमहरू थुप्रै गऱ्यौँ। जनचेतनाको लागि ठाउँ ठाउँमा अपाङ्गता कार्यक्रमलाई अपाङ्गलाई हामीले संरक्षण गऱ्यौँ, हामीले सुविधा पाउने ठाउँमा गयौँ। अरू आर्थिक अवस्था कमजोर भएका यहाँ जो व्यक्तिहरू छन्, महिलाहरू छन्, वृद्धहरू छन्, युवाहरू छन्, उनीहरूलाई पनि के कस्तो गर्न सकिन्छ, युवा रोजगारका कार्यक्रमको लागि तालिम, अरू चाहिँ विभिन्न किसिमका चाहिँ अनुसन्धानात्मक कार्यक्रम पनि हामीले सामेल गरायौँ।
अघिल्लो चुनावमा एमालेबाट जित्नुभयो, अहिले नयाँ पार्टीमा प्रवेश गर्नुभएको छ। कस्तो हुँदैछ यात्रा सुर्रेतबाट कलमतिरको?
होइन, यात्रा हामी भर्खरै 6 महिना भयो। हाम्रो पूर्व पार्टी नेकपा एमाले थियो। विविध कारणले गर्दाखेरि पार्टी विभाजन भयो। पार्टी विभाजनपछि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा लाग्यौँ। 6 महिना जति भयो त्यो पार्टी स्थापना भएको, 6-7 महिना भयो हामीले यहाँ स्थापना गरेको र सङ्गठन गर्न थालेको र हामी यसमा अत्यन्त सन्तुष्टि छौँ। सहज रूपमा यस पार्टीपट्टि व्यक्तिहरू आकर्षित हुने अवस्था हाम्रो क्रियाकलापले गर्दाखेरि पनि अवस्था भइरहेको छ र त्यस्तो असहज अवस्था हामीले महसुस गरेका छैन। पार्टी नयाँ नयाँ भए पनि जनताको मनमा हामी पुरानै छौँ। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक यात्रा सहज छ।
पार्टी नयाँ छ, चुनाव चिन्ह नयाँ छ, डर लाग्दैन?
लाग्दै लाग्दैन। यो चुनाव चिन्ह र पार्टी भनेको अत्यन्त प्राविधिक कुराहरू हुन्। जनतालाई मान्छे बुझेको हुन्छ, को मान्छे कस्तो भन्ने कुरा हुन्छ, जीवित मान्छे कस्तो हो, कसले काम गर्ने भन्ने कुरा, कुनै चिन्हले काम गर्ने होइन। यहाँ त्यहाँ चिन्ह लिएर जाने पनि होइन म विकासको काममा। यो पार्टी भनेको अत्यन्त प्राविधिक कुरा हो। यो प्राविधिक कुराहरूलाई हामीले अलिकति मिहिनेत गर्नुपर्छ। हिजोको चिन्ह र आजको चिन्ह एउटै हो यो व्यक्तिको भनिन्छ। फलानालाई भोट दिने तर चिन्ह फलानाको यही नै हो भन्ने कुरा अलिकति मनमा धेरै वर्षदेखि लामो समयदेखि हामीले त्यही पार्टीमा काम गरेको हुनाले कोही कोही जनतामा त्यस्तो छ, हामी त्यसलाई चिर्छौँ, हामी नयाँ चिन्ह लिएर जान्छौँ। यो प्राविधिक कुरा हो, यसमा केही फरक पर्दैन।
अब आगामी समयमा तपाईँले यदि विजय प्राप्त गर्नुभयो भने यहाँ उद्योग धन्दाको कतिको सम्भावना छ र उद्योग धन्दा चलाउने कुनै पनि उद्योग सम्बन्धी सञ्चालन गर्ने केही योजना बनाउनु भएको छ कि छैन?
छ निश्चित रूपमा। अब हामीलाई के आवश्यकता छ भने आगामी चुन्यो भने मैले भनिहालेँ, पूर्वाधारका क्षेत्रमा सडकहरूको बाँकी रहेको सडक सानातिना छन्, धेरै छैनन्। अरू हरियालीको क्षेत्रमा चाहिँ यहाँ भएको सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्ने हिसाबले बाटिकाहरू बनाउँछौँ। यो हाम्रो योजनामा अहिले नै भइसकेको छ, हामीले पेस गरिसकेका छौँ। अर्को त मैले भनिसकेँ नि, मेन एजेन्डा त हाम्रो स्वच्छ खानेपानी। त्यसपछि कुराहरू अब स्वास्थ्य शिक्षालाई लैजाने पनि यो अत्यन्त यो मौलिक यो नैसर्गिक अधिकार हो र संवैधानिक अधिकार पनि हो, यिनलाई हामीले गर्नैपर्छ र घर घरमै गएर सेवा गर्ने कुरा छ हाम्रो स्वास्थ्यमा, हामीले त्यो भिजन बनाएका छौँ। अर्को कुरा तपाईँले भनेको जस्तो यहाँ युवा रोजगारीको कुराहरू छन्, यिनलाई कसरी यहाँ उद्योगहरूलाई स्थापना गरेर हुन्छ कि विभिन्न ठाउँमा यिनीहरूलाई चाहिँ हामीले पढाइ गुनाइमा स्तर प्रबन्धन गरेर हुन्छ कि अरू विभिन्न किसिमले कसरी अब यहाँ युवा बेरोजगारीहरूलाई रोजगारी दिने र यहाँका अरू बेरोजगारीहरूलाई पनि जो महिला हुनुहुन्छ, जो अर्कै चाहिँ शिक्षामा अशिक्षित त होइन, शिक्षामा अलिक अलिक कमी हुनुभएको छ, जो अदक्ष हुनुहुन्छ, तिनीहरूलाई पनि बाँच्नको लागि चाहिँ रोजगारी दिनैपर्छ। जस्तै कृषिमा क्रान्ति लिएर आउने, कृषिका कामहरू बाँकी रहेको ठाउँहरूलाई गर्ने, घर बनाउनु हामीले रोकेका पनि छौँ। अरू विभिन्न ठाउँमा उद्योगहरूलाई त्यही स्थापना गर्नलाई सजिलो बनाउने, इजी एक्सेस बनाउने, यहाँ स्थापना हुन् ताकि त्यसले चाहिँ यहाँकै व्यक्तिहरूलाई चाहिँ बढी यति पर्सेन्ट यति प्रतिशत यहाँका जनताहरूलाई रोजगारी दिनुपर्छ भन्ने कुराहरूमा पनि हामीले त्यसलाई टार्गेट गरिरहेका छौँ। अरू मानवीय कल्याणकारी कामहरू गर्ने, अरू मानवीय संसाधन कामहरू गर्ने, यस्तै कुराहरू हाम्रो चाहिँ अहिलेसम्मको यो अबको अवधारणामा, विकास अवधारणामा राखेका छौँ हामीले।
कगेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 मा राजनैतिक माहौल कस्तो छ एकचोटि सर भनिदिनु।
यो कगेश्वरी मनहरा वडा नम्बर 6 भनेको साबिक मूलपानी गाविस। धेरै वर्षदेखि यहाँ चाहिँ आजभन्दा 30औँ वर्षदेखि ठुला ठुला राजनीतिज्ञहरू बसेका ठाउँ हो। कम्युनिस्ट पार्टीको चाहिँ एउटा उर्वर भूमि पनि भन्छन् यहाँ। हामीले पहिला हामीलाई नै हाम्रा चाहिँ गुरु नै भनौँ, नारायण ढकाल जो साहित्यमा विशेष दखल राख्नु साहित्यकारले चिन्नुहुन्छ, उहाँ कम्युनिस्ट पार्टीको राजनीति गर्नुहुन्थ्यो भूमिगत कालमा। त्यही बेलादेखि उहाँहरूबाट पनि हामी चाहिँ अलिकति दीक्षित भएर यहाँका धेरै जनताहरू चाहिँ त्यो तत्कालीन नेकपा मालेमा लाएर कम्युनिस्ट पार्टीको राजनीति गरेर यसलाई चाहिँ एउटा राजनीतिको उर्वर भूमि बनाएको हो। यहाँ पनि त्यति बेला पञ्चायतका पनि सशक्त मान्छेहरू हुनुहुन्थ्यो, व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूलाई सित पनि टक्कर गरेर काङ्ग्रेस दलले यहाँ त्यति देखिएको थिएन। पछिल्लो समयमा 46 सालपछि काङ्ग्रेसको राजनीति अलिकति चाहिँ सुध्रिँदै आएको हो। कम्युनिस्टकै राजनीति यहाँ चाहिँ एकदम जरो गाडेर आएको थियो र यो त उर्वर भूमि नै हो, राजनीतिको उर्वर भूमि नै हो तत्कालीन मूलपानी गाविस।
फेरि पनि कगेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 का बासिन्दाले प्रकाश फुयाललाई किन भोट दिने?
निश्चित रूपमा यो आउँदो यो आम निर्वाचनमा म पनि यहाँ वडा अध्यक्ष उम्मेदवार भएको कारणले मैले जनताको घरमा गएर यो यति कारणले यसरी मलाई भोट दिनुपर्छ भनेर भन्नै पर्ने थियो। अब यो मिडियाले झन् सजिलो बनाइदियो। म विगत 5 वर्षदेखि यस गाउँमा बिहान बेलुका र करिब करिब 15 घन्टा यही भूमिमा यही जनताको लागि यहीँकै आवश्यकताको लागि मैले आफूले भ्याएको साधन स्रोत, नगरपालिकाको साधन स्रोत, वडा कार्यालयको साधन स्रोत र अरू सङ्घीय मन्त्रालयका, सडक मन्त्रालयका, खानेपानीका, वनका र अरू प्रदेशका सबै साधन स्रोतलाई बटुलेर यो गाउँमा उल्लेख्य रूपमा रिपिटली यहाँको चाहिँ यो विकासका डेभलपमेन्टको कामहरू भए, भौतिक पूर्वाधारको कुरा भए, यो देखिएकै व्यस्त विषय पनि छ। करिब करिब 90% माथि त 6 मिटरभन्दा ठुला बाटाहरू कुनै पनि छैन, यहाँ सबै पिच भइसके र हुने बेला प्रोग्राममा बोलपत्र काम भइरहेकै अवस्था छ। र खानेपानीका कामहरू, अरू विभिन्न किसिमका कामहरू र जनताले रुचाएका कामहरू जनताको सेवामा हामीले 24 घन्टा उपस्थिति र उनीहरूको चाहिँ उनीहरूले बोलाएको उनीहरूपट्टिको जिम्मेवारीलाई हामीले महसुस गरेको कारणले फेरि पनि जनताले यहाँको यो कामलाई पूर्ण रूप दिन, यहाँलाई सार्थक रूपमा प्रदान गर्न प्रकाश फुयालकै आवश्यकता छ भन्ने कुरा विभिन्न टोल गाउँ छिमेकमा चाहिँ साथीहरूले माग गरे र मैले पनि आफूले चाहिँ एकदम महसुस गरेँ। म बदनियत नराखिकन मैले नियत साथ यो गाउँको विकासको लागि मलाई दिएको जिम्मेवारी मैले पुरा गर्नुपर्छ र जनताले मलाई यसरी पठाउनु भएको हो भनेर म यहाँ आएँ। म जनतासित भन्छु, मैले आजसम्म कुनै गलत निर्णय गरेको छैन, मैले बदनियत साथ काम गरेको छैन। कुनै बेला सम्बन्धमा यसरी दुईटामा एउटालाई मैले निर्णय गर्नै पर्ने अवस्थामा कसैलाई मर्का परेको हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। म पनि एउटा मान्छे हुँ, म पनि एउटा निर्जीव ढुङ्गा वस्तु होइन, मबाट पनि गल्ती हुनसक्छ काम गर्ने प्रक्रियामा। यसको लागि म सानातिना कोही गल्ती भएका छन् भने म आदरणीय जनसमुदायहरूप्रति क्षमा माग्दछु र मैले हिजो गरेको दुःखको आधारमा, मैले यो गाउँको मायाको आधारमा फेरि एकपटकलाई चाहिँ मैले यहाँको सेवा गर्ने मौका पाउनै पर्छ र यो मलाई यहाँको आदरणीय जनसमुदायहरूले, यहाँको दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गर्नैपर्छ र गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु भन्दै मेरो यो सानो आफ्ना यो चुनावी कार्यक्रमको विषयमा यो छलफललाई तपाईँहरूले आइदिएर यो जनताको माझमा चाहिँ यो सञ्चारकर्मी तपाईँहरूले जुन चाहिँ पहल कदमी गर्नुभयो मेरो लागि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु र धन्यवाद।
हस् त, हाम्रो निम्तोलाई स्वीकार गरेर हामीलाई अमूल्य समय दिनुभएकोमा फोर आई न्युज हजुरप्रति कृतज्ञता व्यक्त गर्दछ। धन्यवाद।
धन्यवाद।